ढलाई गर्दै रहेछ यो एरियामा त साथीहरू। देखिरहेको छ सिन त बुटोल टु वालिङ। यो पनि गराइरहेको थिइनँ मैले। आज पुरै इलेक्ट्रिक हाइसमा,
कारवाही गरेर छोडिदिन्छ पैसा फोटो।
अन्त त्यही 20-25 मिनटमा त पुगिन्छ होइन त।
बवाल छ अहिले त सिद्ध बाबा एरिया बाटो पनि। अब हामी यहाँबाट चाहिँ सिद्ध बाबा पहाड एरिया सुरु भयो, ट्याक्कै हामी गोलपार्कबाट अगाडि बढ्यो।
तर हजुरहरूलाई आउन त छिटो हुने, तर अलिकति डर के बाटो मेन डर छ नि त, नत्र त
यहाँ पनि दामी छ बाटो त अहिले त। यहाँ पनि त्यो चिल्लो छ कि। अब यहाँ त चाहिँ पुरै एक्सट्रिम अफरोड सुरु हुन्छ।
डर भन्दा नि नचितलाई पनि नचढाइदिने।
बाटो
ए बाटो त अहिले त खुङखार बनाएको छ नि,
यतिको सबै राम्रो भइदिएर कस्तो राम्रो हुने छैन। स्वर्गै
कत्रो पहाड छ यार। यहीँ माथिहरू ढुङ्गा खस्ने वर्षै पछि चाहिँ हाम्रो तल्लो सिद्ध बाबा।
शिवाय।
यो गेट कटिसकेपछि चाहिँ हामी पाल्पा जिल्लामा प्रवेश गर्छौँ है त।
सीताबाबु भगवान् रक्षा गर्नु भएको छैन, रक्षा गर्नु होला।
दसैँसम्म त हुन्छ कि?
ए यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ हाम्रो सिद्ध बाबा एरिया।
यो त खासै लामो छैन त्यो टनेल हो नि त।
यो सिद्धार्थ हाइवेको सबसे डेन्जर एन्ड सबसे डेडली रोड भनेर चिनिन्छ। यो चाहिँ हाम्रो सिद्ध बाबा टनेल पनि यहाँ बनिरहेको छ, तर सम्पन्न भएको छैन, सम्पन्न हुने क्रममै छ है।
यो चाहिँ एक्जिट हो नि त,
ल सम्पूर्णलाई रक्षा गर्नु होला हाम्रो सिद्ध
हजुर, एउटै हो जाने आउने
एउटै हो।
बाबाले। आमा लाइट पनि हालेर रहेछ अहिले त।
यसमा बाइक पनि हो।
सबै हो।
बाइक लाइन देला नि, टु विलर पनि पाउँछ। यो चाहिँ इन्ट्री पोइन्ट यताबाट जाँदालाई।
दामी भयो त यार। यति भएपछि त यार यो त आजभन्दा धेरै पहिला बनाउनु पर्ने कुरो हो।
आज धन्न वेदर राम्रो छ, नत्र यो पानी परेकोमा त यो बाटो हिँड्नै डर लाग्छ, ढुङ्गा खसेर लाउने कि भन्नु पर्ने।
ठ्याक्कै यो डाँडाको भित्र छ त्यसो भए होइन,
इमर्जेन्सीमा चाहिँ एक्जिट गर्ने ठाउँ।
बाइपास नम्बर 1 आपतकालीन।
पुरै पहाडै ढलाइ गर्दै रहेछ यो एरियामा त साथीहरू। तर भरपूर्ण नेपाल सरकारले चाहिँ पहिरो रोक्नको लागि त सक्दो प्रयास त गरिरहेकै हो, तर यहाँको भौगोलिक अवस्थै त्यस्तै कमजोर भएर होला कि जतिखेर पनि खसिहाल्छ है।
हामी आउनु म यता सिद्ध बाबा। हजुर।
तर योचोटि चाहिँ खासै त्यस्तो दुःखद घटना चाहिँ सुन्न पाइएको छैन, पानी पनि खासै नपरेको भएर होला। नत्र नि वर्षेनी यो ठाउँमा चाहिँ वर्षेनी गाडीहरू च्याप्ने मान्छेहरू चाहिँ अकालमा ज्यान गइरहेकै हुन्छ। हाम्रो गाडीलाई चाहिँ चेकिङ गरेन है। यहाँ ढुङ्गा खस्ने एरिया नि यो पनि साह्रै।
बर्खामा यहाँ पनि बबालै ढुङ्गा खस्छ। यति कटेपछि त रिक्स एरिया सकिन्छ यो बाटोको। ग्रिन कलरको पानी परेपछि है घाँसहरू पनि हुन्छ ग्रिन कलरको, कस्तो बबाल देखेको क्या यो पहाडको बाटो। आमा धुलो उडायो। ल यहाँ ल्याएर चाहिँ एकैछिन खाना नास्ता खानको लागि रोकेको छ। यस्तो बबाल देखेको हेर्नु साथीहरू, अघिल्तिर पहाड फेरि बिचमा के ठ्याक्क दुईवटा डाँडाको बिचमा, सानो डाँडा बिचमा यस्तो बबाल छ नि नेपाल त। फेरि कन्टिन्यू यात्रामै जोडिउँला है।
वालिङ।
रामदेव पुल साथीहरू नयाँ है, यो साइडमा चाहिँ अहिले नयाँ डिजाइनमा बन्दै गरेको छ रामदेव पुल। ल सबैको रक्षा गर्नु होला। र इन्द्रेणी देखिएको छ साथीहरू, आमा आमा डेन्जरै हो के अरे, तर एकदम एक्सट्रिम छ यो भिड त साथीहरू। चिउरीको भिड भन्छ, डेन्जरै भिड छ यो त।
केही छैन सेफ्टी।
अलिअलि एक्सपिरियन्स भएको त यहाँ टढाउँछ सुरु सुरुमा, तर सेफ्टी केही पनि छैन तलतिर। गाडी कस्तरी आउँछ यो टर्निङमा, जाम जाम।
आइयो अब अहिले गाडी धुँदा चार्ज गर्दा राति 8-9 बज्नु खोज्छ।
Finally back to my home town साथीहरू, पिङ्क सिटी। यहाँ चाहिँ पहिला डेन्जर प्रतीक्षालय थियो, त्यो प्रतीक्षालयको बहुत याद आउँछ साथीहरू। बुटोल जाँदा यहाँ प्रतीक्षालयमा बसिन्थ्यो, अब त कहाँ प्रतीक्षालय हुने।
म त यता राख्नु
पिपलको बुटा थियो कि जे होस्, पिपलको बुटा गाडी कुर्नुको म मजै बेग्लै हुन्थ्यो।
सबै खाना मात्रै।
अब अहिले त पुरा आधुनिक टाइपको प्रतीक्षालयहरू हुन्छ।
30 लाख छ, 5 लाख छ।
ल धन्यवाद, यहाँसम्म हेरिदिनु भयो बुटोलदेखि वालिङसम्मको यात्रा।
मलाई त किन यहाँकेमा हाले ला लाग्यो त ल म यसो।